बाइबलले के भन्छ? पर्खाइको बीचमा परमेश्वर खामोश हुनुहुन्छ कि काम गरिरहनु भएको छ? सायद तपाईँ अहिले सोधिरहनु भएको छ, मैले धेरै प्रार्थना गरेँ, धेरै आशा गरेँ, तर किन यति लामो समय भयो, तर परमेश्वरले कुनै उत्तर दिनु भएन। तपाईँलाई लाग्छ उहाँ चुप हुनुहुन्छ। तपाईँले गर्ने हरेक प्रार्थना शून्यमा हराएको जस्तो तपाईँलाई लाग्छ। तपाईँको आँसु खाली भुइँमा झरेको जस्तो लाग्छ। तपाईँले पर्खनु र सहनु मात्र बाँकी छ, अरू केही हुनेवाला छैन जस्तो लाग्छ। तर तपाईँ जान्न चाहनुहुन्छ, पर्खाइको समय खामोशी होइन, त्यो परमेश्वरको काम गर्ने तरिका हो। बाइबलमा यस्तो धेरै पटक भयो। युसुफलाई हेर्न सकिन्छ। भाइहरूले बेचिदिए, झुटो आरोपमा जेलमा हालियो। बिर्सन योग्य लाग्ने 13 वर्ष, प्रत्येक रात आँसुले नुहाउने पल। परमेश्वर चुप लाग्नुभयो जस्तो देखिन्थ्यो, तर के साँच्चै चुप हुनुहुन्थ्यो? हुनुहुन्थ्यो काममा। उहाँ युसुफलाई प्रधानमन्त्री बनाउने तयारीमा हुनुहुन्थ्यो, तर त्यसको लागि युसुफलाई पहिले तयार गर्दै हुनुहुन्थ्यो। शद्रक, मेशक, अबेदनगो आगोको भट्टीमा हालिँदा सारा मानिसले भन्थे, अब त सकिए। तर परमेश्वर त आगैको बीचमा उपस्थित हुनु आइपुग्नुभयो। उहाँ पहिले आउनु भएन, किनभने उहाँको चुपचाप उहाँको सही समयमा प्रकट हुने योजना थियो। पर्खाइको समय बर्बाद होइन, त्यो तयारी हो। परमेश्वर तपाईँको हृदय नापिरहनु भएको हुन्छ। उहाँ तपाईँलाई बलियो बनाइरहनु भएको हुन्छ। तपाईँ हेर्न सक्नुहुन्न, तर उहाँ कुन ठाउँबाट, कुन मान्छे, कुन समय तपाईँको लागि सही हुन्छ भनेर पर्खिराख्नु भएको हुन्छ। येशू पनि 3 दिनसम्म चुप लाग्नुभयो। शिष्यहरू डराए, सबैले भन्थे सबै सकियो, तर त्यो त परमेश्वरको सबैभन्दा ठुलो कार्य थियो। मृत्युपछि विजय हुने पुनरुत्थानको तयारी। उहाँ चुप हुनुहुन्छ, तर कहिले निष्क्रिय हुनुहुन्न। त्यसैले यदि तपाईँ अहिले पर्खाइमा हुनुहुन्छ भने, यदि तपाईँलाई लागिरहेको छ परमेश्वर खामोश हुनुहुन्छ, भित्रको एक आवाजले तपाईँलाई भन्छ, म तिम्रो लागि काम गरिरहेको छु, तिमीले देख्दैनौ, तर म चलाइरहेको छु, तिमी तयार बनिँदैछौ। समय आएपछि सबै कुरा स्पष्ट हुन्छ। ध्यान राख्नुहोस्, परमेश्वरको ढिला असम्भव होइन, उहाँको खामोशी अनुत्तर होइन। पर्खाइ परमेश्वरको कार्यको प्रक्रिया हो र आँसु उहाँको हस्ताक्षर छन्, जुन उहाँले तपाईँको कथामा नयाँ अध्याय लेख्न प्रयोग गर्नुहुन्छ। जब तपाईँले सोध्नुहुन्छ, परमेश्वर खामोश हुनुहुन्छ? त्यो बेला उहाँ भन्नुहुन्छ, हो, म चुप छु, तर म तिमीलाई नयाँ जीवन दिन काम गरिरहेको छु। आमेन। हुन्छ, यहाँबाट तपाईँहरूले केही आशिष पाउनुभयो भनेदेखि सदा चाहिँ लाइक, कमेन्ट, सेयर अनि आफ्नो हृदयमा बाँधेर राख्न नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। जय मसीह।